दर्शकवृन्द नमस्कार। अन्तिम पटक एक अर्कालाई ढाल्ने र गाल्ने गरी भएको देउवा महामन्त्री संवादमा के मिल्यो के मिलेन आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, नेतृत्व चयनतर्फ अघि बढ्यो काङ्ग्रेस विशेष महाधिवेशन, विद्युतीय मतदान हुने। दर्शकवृन्द, रविको मुद्दा फिर्ता लिन उठाइएको फाइल विरुद्ध कसले गर्यो उजुरी, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, राजावादी पर्सनमा आउन भन्दै 50 लाख एसएमएस पठाएर आतङ्कित पार्ने निर्देशन सेडाई प्रहरीको फन्दामा। यात्रुले बुद्ध एयरको आपतकालीन ढोका बिना कारण खोलेपछि उडान प्रभावित। दर्शकवृन्द, काङ्ग्रेस सभापतिमा गगन थापाको मात्रै उम्मेद्वार, महामन्त्रीमा विश्व र प्रदीपको मनोनयन। चेक जाँचमा भेटियो स्रोत नखुलेको $57,000, प्रहरीले नेवारलाई लियो हिरासतमा। र इरानले प्रदर्शनकारीलाई मृत्युदण्ड दिए कडा कारबाही गर्ने ट्रम्पको कडा चेतावनीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, महाधिवक्ता सविता भण्डारी राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपति सभापति रवि लामिछानेसँग सम्बन्धित मुद्दा फिर्ता लिन फाइल अगाडि बढाएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। दर्शकवृन्द, अभियन्ता युवराज सफलले बुधबार टङ्गाल स्थित अख्तियार कार्यालयमा उजुरी दर्ता गर्दै सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा आर्थिक चलखेलका आधारमा फिर्ता लिन खोजिएको दावी गरेका छन्। उजुरीमा महाधिवक्ता भण्डारी र रवि लामिछाने पक्षबीच गोप्य भेटघाट भएको र निवेदन मार्फत मुद्दा फिर्ता प्रक्रिया अघि बढाएको उल्लेख छ। यसअघि डिम्ब तस्करी सम्बन्धी मुद्दा नचलाउने निर्णयमा पनि आर्थिक लेनदेन भएको आशंका व्यक्त गरिएको छ। सफलले ती फाइल तत्काल जफत गरी छानबिन गर्न माग गरेका छन्। दर्शकवृन्द, अब न्यायाधिवक्तालाई के होला कारबाही, के रवि पक्राउ पर्लान् त यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस विशेष महाधिवेशनमा महामन्त्री पदमा विश्वप्रकाश शर्मा, प्रदीप पौडेल र जगदीश नरसिंह केसीको उम्मेदवारी परेको छ। निर्वाचन आयोग स्रोतले दिएको जानकारी अनुसार 3 जनाको उम्मेदवारी परेको। सभापति पदमा यसअघि गगन थापाको उम्मेदवारी परिसकेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस दोस्रो विशेष महाधिवेशन नेतृत्व चयनका लागि विद्युतीय मतदान हुने भएको छ। निर्वाचन हुने पदहरूमा विद्युतीय मतदानको व्यवस्था गरिने काङ्ग्रेस केन्द्रीय निर्वाचन समितिका संयोजक सीताराम केसीले जानकारी दिएका छन्। दर्शकवृन्द, मनोनयन सक्रिय दिउँसो 1 बजे उम्मेद्वारको नामावली प्रकाशन गर्ने उनले बताए। त्यसपछि विद्युतीय मतदान मार्फत नेतृत्व चयन हुने केसीको भनाइ छ। पार्टीका 54 वर्ष महाधिवेशन मागलाई पार्टी नेतृत्वले लत्याएपछि महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको अग्रसरतामा विशेष महाधिवेशन आयोजना भएको हो। दर्शकवृन्द, सहमतिको प्रयास सफल हुन नसकिरहेका बेला भृकुटी मण्डपमा जारी विशेष महाधिवेशन नेतृत्व चयनतर्फ अगाडि बढेको छ। बुधबार बिहान सभापति शेरबहादुर देउवाको निवासमा भएको निर्णायक वार्ता निष्कर्षविहीन बनेको थियो। दर्शकवृन्द, महामन्त्री द्वयले सभापति देउवालाई पदबाट राजीनामा दिएर संरक्षण बस्न आग्रह गरे पनि देउवा तयार भएका थिएनन्। यता 4 दिनदेखि जारी नेपाली काङ्ग्रेस दोस्रो विशेष महाधिवेशन अन्तर्गत नयाँ नेतृत्वको लागि सभापति पदमा वर्तमान महामन्त्री गगन कुमार थापाको मात्रै मनोनयन परेको छ। काठमाडौँको भृकुटी मण्डपमा जारी विशेष महाधिवेशन अन्तर्गत मङ्गलबारदेखि जारी मनोनयन दर्ता कार्यक्रम बुधबार बिहान सकिँदा सभापतिमा गगनले मात्रै उम्मेदवारी दिएका छन्। उता महामन्त्री पदमा नेताहरू विश्वप्रकाश शर्मा र प्रदीप पौडेलले उम्मेदवारी दिएका छन्। शर्मा वर्तमान महामन्त्री हुन्। उता प्रदीप पौडेल 14औं महाधिवेशनमा महामन्त्री पदमा पराजित भएका थिए। सहमहामन्त्री पदमा बागमतीका पूर्व मुख्यमन्त्री बहादुर सिंह लामाले उम्मेदवारी दिएको जानकारी प्राप्त भएको छ। अहिलेसम्म निर्वाचन समितिले पदाधिकारीतर्फ कुन पदमा अरू कस कसले मनोनयन दर्ता गराए खुलाएका छैनन्। मनोनयन दर्ता सकिएसँगै अब महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले महाधिवेशनलाई मतदान प्रक्रियामा लैजाने तयारी गरेका छन्। तर सकेसम्म सबै निर्वाचन कमिटीलाई सर्वसम्मत गराउने तयारी पनि भइरहेको छ। त्यसैका लागि निर्वाचन समितिले उम्मेदवारी दिएकाहरूलाई फिर्ताको मन्जुरीनामा पनि सही गराउन मात्रै मनोनयन दर्ता गराइएको छ। दर्शकवृन्द, विशेष महाधिवेशन आयोजक पदाधिकारी सहितको केन्द्रीय कार्य समितिलाई सर्वसम्मत बनाएर निर्वाचन आयोगमा जाने तयारी गरिरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सिन्धुली गुलान्जोर गाउँपालिका 7 माथिल्लो बजार स्थित चेकपोस्टबाट प्रहरीले स्रोत नखुलेको ठुलो परिणामको अमेरिकी डलरसहित एकजनालाई पक्राउ गरेको छ। खुर्कोट स्थित इलाका प्रहरी कार्यालयका अनुसार काठमाडौँबाट इलामतर्फ जाँदै गरेको बा 13।
बा 16 च 8048 नम्बरको टाटा सुमोमा सवार झापा मेचीनगर नगरपालिका 3 का 34 वर्षीय युवराज नेवारले 57,000 अमेरिकी डलरसहित नियन्त्रणमा लिएको हो। नियमित सवारी चेक जाँच क्रममा नेवारको साथमा बरामद गरिएको उक्त डलर स्रोत नखुलेपछि प्रहरीले उनलाई हिरासतमा लिएर थप अनुसन्धान अघि बढाएको छ। उक्त डलर नेपाली बजार मूल्य अनुसार 67 लाख रुपियाँभन्दा बढी हुन आउँछ। बरामद रकम र पक्राउ परेका व्यक्तिलाई आवश्यक कानुनी कारबाहीका लागि राष्ट्रिय अनुसन्धान विभागमा पठाउने तयारी भइरहेको प्रहरी नायब उपरीक्षकले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि इरानले प्रदर्शनकारीहरूले मृत्युदण्ड दियो भने अमेरिकाले त्यस विरुद्ध कडा कारबाही गर्ने बताएका छन्। गत हप्ता पक्राउ परेका 26 वर्षीय इरफान सुल्तानकी आफन्तहरूले उनलाई बुधबार मृत्युदण्ड दिन लागेको बीबीसीलाई बताएका छन्। इरफान सुल्तानीलाई गत जनवरी 8मा तेहरान नजिकको कराज क्षेत्रबाट पक्राउ गरिएको थियो। उनीमाथि अली खामेनेई विरुद्ध प्रदर्शन गरेको आरोप लगाइएको छ। हेङ्गो अर्गनाइजेसन फर ह्युमन राइट्सका एक प्रतिनिधिले पनि बीबीसीलाई भनेका छन् कि यति छिटो मुद्दा कार्यान्वयन भएको आफूहरूले कहिले देखेका थिएनन्। बीबीसीको अमेरिका सम्बन्ध समाचार संस्था सीबीएस न्युजसँग कुरा गर्दै ट्रम्पले सम्भावित मृत्युदण्डको बारेमा भनेका छन्, यदि उनीहरूको मृत्युदण्ड दिए भने तपाईँले केही कुरा देख्नुहुनेछ, कडा कारबाही गर्नेछौँ। सुल्तानीका आफन्तले बीबीसी फरासीलाई बताएअनुसार इरानी अदालतले मुद्दा प्रक्रिया अघि बढाएको 2 दिनभित्रै मृत्युदण्ड सजाय सुनाएको छ। हेङ्गोवाका प्रतिनिधि अबेर सेखीले यो मुद्दाले इरानी सरकारले जनतालाई दबाउन र डर जगाउन बल प्रयोग गरिरहेको बताएका छन्। इरानमा डिसेम्बर 28देखि विरोध प्रदर्शन जारी छ। मानव अधिकार सङ्गठनहरूले यी प्रदर्शनहरूमा हजारौंको मृत्यु भएको दावी गरिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, उडानको तयारीमा रहेको बुद्ध एयरको आपतकालीन ढोका यात्री खोलिदिएपछि उडान प्रभावित बनेको छ। आज भैरवबाट काठमाडौँ लागि उडान भर्ने तयारीमा रहेको बुद्ध एयरको उडान नम्बर 852 जहाज एनएमएमडीमा यात्रु सुमन गौतमले अनाधिकृत रूपमा आपतकालीन ढोका खोलेका कारण उडान प्रभावित बनेको छ। दर्शकवृन्द, यात्रु गौतमलाई तत्काल विमानस्थल सुरक्षाकर्मी जिम्मा लगाएको बुद्ध एयरले जनाएको छ। हवाई सुरक्षा मापदण्ड अनुसार जहाजको विस्तृत प्राविधिक परीक्षणका लागि काठमाडौँ प्राविधिक टोली भैरवा प्रस्थान गरिसकेको र पूर्ण परीक्षण र सुरक्षा सुनिश्चित भएपछि मात्रै जहाज उडान भर्ने जनाइएको छ। नागरिक उड्डयन प्राधिकरण नियम अनुसार विमानको आपतकालीन ढोका बिना कारण खोल्नु गम्भीर कानुनी अपराध हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, एकै दिन 50 लाख एसएमएस पठाएर जनतालाई आतङ्कित पार्ने 34 वर्षीय निर्दोष सेढाई पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मङ्गलबार काठमाडौँको हात्तीसारबाट उनलाई पक्राउ गरेको हो। सोमबार एटी अलर्टको बल्क एसएमएस सिस्टम दुरुपयोग गर्दै उनले 30 पुसको 12 बजे राजावादी प्रदर्शनमा आउन आह्वान गरेका थिए। हामीले मङ्गलबार राति 8 बजे सेडाईलाई नियन्त्रणमा लिएका हौँ, कार्यालयको प्रवक्ता प्रहरी उपरीक्षक काजी कुमार आचार्यको भनाइरहेको छ। अहिले विस्तृत अनुसन्धान र सोधपुछका काम भइरहेको छ। अवैध रूपमा एकै दिन 50 लाखवटा एसएमएस पठाइएको विषयमा टेकापनले सोमबार समाचार प्रकाश गरेको थियो। सोही समाचारलाई आधार बनाएर अनुसन्धान अगाडि बढाई नियन्त्रणमा लिएको प्रहरी उपरीक्षक आचार्यले बताएका छन्। सेडाई वेदव्यास इन्टरप्राइजेज नामक कम्पनी सञ्चालन गर्दै आएका थिए। सोही कम्पनीको नामबाट उनले विभिन्न एसएमएस प्रदायकबाट सेवा लिएका थिए र एकै दिन लाखौँ एसएमएस पठाएका थिए। यसले व्यक्तिगत गोपनीयताको हनन गरेको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भएको थियो।